निमिषा प्रिया 38 साल की एक भारतीय नर्स हैं जो केरल के पलक्कड़ जिले की रहने वाली हैं। वो साल 2017 में नर्सिंग के काम से यमन गई थी और वहीं पर उन्होंने मेडिकल सप्लाई का एक बिजनेस शुरू किया। इसी दौरान उनकी मुलाकात यमन के नागरिक अब्दो मेहदी अल तालाला से हो जाती है, जो बाद में उनका बिजनेस पार्टनर बन जाता है। लेकिन बहुत जल्द ही दोनों के रिश्तों में खटास आने लगी और 2017 में निमिषा के मेहदी की हत्या कर दी। केरल की नर्स निमिषा प्रिया को यमन में अपने बिजनेस पार्टनर की हत्या के आरोप में मौत की सजा सुनाई गई थी। 16 जुलाई 2025 यानी बुधवार को उसे फांसी दी जानी थी, लेकिन एक दिन पहले मंगलवार रात को ये सजा अनिश्चित काल के लिए टाल दी गई।
तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्।
धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। धनी हुने इच्छा राख्ने जो व्यक्ति हुन्छ त्यो व्यक्तिको इच्छा कहिले पुरा हुँदैन। आजको दिनमा उसलाई बाइक चाहिन्छ भने भोलिको दिनमा उसलाई कार चाहिन्छ, भोलिको दिनमा उसलाई कार चाहिन्छ भने पर्सिको दिनमा उसलाई मर्सिडिज कार चाहिन्छ र मानिसको इच्छा कहिले पुरा हुँदैन। तर धनी हुने इच्छाले गर्दाखेरि लोभ र लालचमा डुब्दै जान्छ र सर्वनाशको बाटोमा डोराउँदै लान्छ उसलाई। त्यसरी नै निमिषा प्रिया जो इसाई परिवार र भारत केरलादेखि हुनुहुन्छ, नर्सको काम गरेर पुगिसरी आइरहेको समयमा पनि तर उसलाई 3 गुणा कमाउने इच्छा हुन्छ, धनी बनिने इच्छा हुन्छ। त्यसपछि ऊ यमन भन्ने देशमा काम गर्न जान्छिन्। यमन भन्ने देशमा काम गर्न गएपछि उसले 3 गुणा कमाएर पनि उसलाई पुगिसरी आउँदा पनि तर अझै उसलाई पैसा कमाउने इच्छा हुन्छ, हस्पिटल आफ्नै हस्पिटल खोल्ने इच्छा हुन्छ, त्यो पनि हुन्छ। तर निमिषा प्रिया लोभ र लालचले गर्दा धनी बनिने इच्छाले गर्दाखेरि बर्बादी र सर्वनाशको बाटोमा कसरी लागिरहेको थियो त्यो उसलाई थाहा नै भएन। आज निमिषा प्रिया यमनको जेलमा सजाय मौतको भागीदारी बनेर दिन गिन्दै बसिरहेका छिन्। निमिषा प्रिया धनी हुने इच्छाले गर्दाखेरि कसरी बर्बादी र सर्वनाशमा डुब्यो, यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। निमिषा प्रिया भारत केरला र एक इसाई परिवारदेखि हुनुहुन्छ। उसलाई सानैदेखि नर्स बनिने इच्छा थियो र त्यो इच्छा पनि पुरा हुन्छ। नर्स काम गर्नु थालेपछि उसले टोनी थोमस भन्ने व्यक्तिसित विवाह गर्छिन्। भारतमा नर्स काम गरेर पुगिसरी आइरहेको थियो, ठिकठाक चलिरहेको थियो। तर एउटा अफर आउँछ जो यमन देश भन्नेमा काम गर्नुको निम्ति, जहाँ उसले 3 गुणा पैसा पाउने हुन्छ। निमिषा प्रियाले यमन देशमा राम्रै कमाइरहेको थियो, नर्सको काम गरेर 3 गुणा कमाइरहेको थियो र जिन्दगी ठिकठाक चलिरहेको थियो। तर 2014मा एउटा टर्निङ पोइन्ट आउँछ, त्यो थियो सिभिल वार जस्तो सिचुएसन हुन्छ यमनमा 2014मा। त्यसपछि निमिषा प्रियाले भारत आउने प्रयास गर्छिन्। तर भारत आउने प्रयासभन्दा पनि उसको लागि सबैभन्दा ठुलो कुरा थियो पैसा कमाउने इच्छा। पैसा कमाउने इच्छा चाहिँ सबैभन्दा ठुलो उसको। र त्यसपछि उसैको साथी हनान भन्ने साथीले चाहिँ, उसित काम गर्ने साथीले एउटा सल्लाह दिन्छ, अब हामी मिलेर एउटा हस्पिटल खोलौँ, जो सानोतिनो हस्पिटल खोलौँ जहाँ चाहिँ यमनमा चल्न सक्छ। कुनै पनि बिजनेस गर्दाखेरि यमन देशमा यमनको कानुन अनुसार त्यहाँको लोकल व्यक्तिसित पार्टनरसिप गरेर बिजनेस गर्नु सक्छ। त्यसै कारणले गर्दाखेरि उसको साथी हनानले के सल्लाह दिन्छ भनेदेखि त्यहाँको एक लोकल व्यक्तिसित कागजमा विवाह गरेर एउटा बिजनेस पार्टनर गर्ने सल्लाह दिन्छ। र त्यो व्यक्ति थियो अब्दुल कलाल मेहदी। निमिषा प्रियाको कागजमा विवाह गर्नुको निम्ति उसको साथी हनानले अब्दुल कलाल मेहदीसित कागजमा विवाह गर्ने सल्लाह दिन्छ। निमिषा प्रियाले कागजमा विवाह गर्नुको निम्ति आफ्नो हस्बेन्डसित सल्लाह लिन्छ। हस्बेन्ड एग्री पनि हुन्छ र बिजनेस सुरु पनि गर्छ। अब्दुल कलाल मेहदीले बिजनेस पार्टनर गर्नुको निम्ति निमिषा प्रियाको पासपोर्ट पनि राख्छ र पर्सेन्टेज पनि माग्छ र बिजनेस ठिकठाक चल्छ। लगभग काम लगभग ठिकठाक चलिरहेको थियो। तर पछि गएर अब्दुल कलाल मेहदीले गडबड गर्छ, गलत व्यवहार गर्नु थाल्छ। निमिषा प्रियालाई कागजमा मात्र नभएर आफ्नो वाइफ जस्तो व्यवहार गर्नु थाल्छ। निमिषा प्रियालाई यो कुरा मन पर्दैन र पछि गएर निमिषा प्रियाले आफ्नो हस्बेन्डलाई कम्प्लेन गर्छ। आफ्नो हस्बेन्डलाई कम्प्लेन गरेपछि हस्बेन्डले अब्दुल कलाल मेहदीलाई पुलिस कम्प्लेन गर्ने सल्लाह दिन्छ। पुलिस कम्प्लेन गरेपछि अब्दुल कलाल मेहदीलाई यमनको सरकारले 1 सालको सजा दिन्छ। अब्दुल कलाल मेहदी 1 सालपछि जेलदेखि छुट्छ र जेलदेखि छुटेपछि ऊ घरमा आउँछ र घरमा आएपछि ऊ बिरामी हुन्छ। अब बिरामी भएपछि उसलाई घरिघरि इन्जेक्सन लाउनु पर्ने हुन्छ र निमिषा प्रियाको फ्रेन्ड हनानले फेरि जो पहिला सल्लाह दिएको थियो फेरि अब सल्लाह दिन्छ कि अहिले अब्दुल कलाल मेहदी घरमा छ, उसलाई इन्जेक्सन लाउनु पर्ने छ। अब तिम्रो पासपोर्ट अब्दुल कलाल मेहदीदेखि छुटाउनुको निम्ति चाहिँ के गर्नुपर्छ भने तिमीले अब इन्जेक्सन दिनुपर्छ, जुन चाहिँ अहिले इन्जेक्सन रेगुलर दिँदैछ उसित बात गर, एक फ्रेन्डली रिलेसनसिप बनाऊ, सरी भन र त्यस दौरान त्यो एनेस्थेसिया इन्जेक्सन, बेहोस हुने इन्जेक्सन चाहिँ लगाइदिएर तिम्रो पासपोर्ट त्यहाँबाट लिएर तिमी इन्डिया भागा भन्ने सल्लाह दिन्छ। अब्दुल कलाल मेहन्दीलाई जुन चाहिँ एनेस्थेसिया अथवा बेहोस हुने इन्जेक्सन दिएको थियो त्यो इन्जेक्सन चाहिँ ओभरडोज हुन्छ र ओभरडोज भएपछि अब्दुल कलाल मेहन्दीको मृत्यु हुन्छ। माफ गर्नुहोला, अघिदेखि मैले कलाल कलाल भन्दै थिएँ, तर कलाल होइन, अब्दुल तलाक मेहदी। अब्दुल तलाक मेहदीको मृत्यु भएपछि यमन सरकारले सरिया कानुनको मुताबिक निमिषा प्रियालाई सजाय मौतको फैसला सुनाउँछ।
केरल की नर्स निमिषा प्रिया को यमन में अपने बिजनेस पार्टनर की हत्या के आरोप में मौत की सजा सुनाई गई थी। 16 जुलाई 2025 यानी बुधवार को उसे फांसी दी जानी थी, लेकिन एक दिन पहले मंगलवार रात को ये सजा अनिश्चित काल के लिए टाल दी गई।
पैसा कमाउनु पाप होइन, पैसा जहाँ पनि चाहिन्छ। जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ यसमा पनि पैसा नै लागेको छ। भिडियो सुट गर्नु पर्यो, क्यामेरा किन्नुको लागि पैसा चाहियो, लाइट किन्नुको लागि पैसा चाहियो, त्यसपछि फेरि एडिटिङ गर्नुको लागि कम्प्युटर चाहियो, कम्प्युटर किन्नुको लागि पनि पैसा नै चाहियो, त्यसपछि फेरि अपलोड गर्नु पर्यो, अपलोड गर्नुको लागि इन्टरनेट चाहियो, इन्टरनेटको लागि पनि पैसा नै चाहियो। त्यसरी नै तपाईँले मैले भिडियो कम्प्लिट बनाएपछि तपाईँले भिडियो हेर्नुहुन्छ, त्यो भिडियो हेर्नुको निम्ति पनि तपाईँलाई पैसा नै चाहिन्छ। तपाईँले भिडियो हेर्नु पर्यो, इन्टरनेट चाहियो, त्यसमा फेरि पैसा नै चाहियो। पैसा हर जग्गा चाहिन्छ। पैसा कमाउनु पाप होइन, तर पैसाको लोभ गर्नु, धनी हुने इच्छा गर्नु चाहिँ पाप हो। यसले चाहिँ पापमा डुबाउँछ, यसले चाहिँ पापको बाटोमा लगेर जान्छ। फेरि एकपल्ट हामी बाइबलको वचन पढौँ, पहिलो तिमोथी 6 अध्यायको 9 पदलाई।
तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्।
पवित्र बाइबल पहिलो तिमोथी 6 अध्यायको 9 पदले भन्छ, धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, फाँसोमा पर्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दियोस्।